आजको प्रस्तुतिमा हामी नेपालमा काम गर्ने एउटा अर्गनाइजेसनले नेपालका 21वटा भन्दा बढी सहरहरूका लागि कर्मचारी खोजेको छ, जसमा प्लस टू लेभलको क्वालिफिकेसन सँगसँगै यो ब्याचलर्स लेभलको क्वालिफिकेसन भएका व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ र प्लस टू लेभलको क्वालिफिकेसन भएका व्यक्तिहरूलाई त्यस्तो विशेष खालको अनुभव केही पनि खोजिएको छैन। जस्ट यो चाहिँ टु व्हिलर चाहिँ चलाउन जान्ने हुनुपर्छ भनिएको छ। आज हामी यो भ्याकेन्सीको बारेमा छलफल गर्छौँ। यो चाहिँ कुन भ्याकेन्सी हो अनि यसमा चाहिँ नि हामीले कसरी अप्लाई गर्ने, कहिलेसम्म अप्लाई गरिसक्नुपर्छ, के के डकुमेन्टहरू पठाउनुपर्छ भन्ने बारेमा हामी छलफल गर्छौँ। यो सबै विषयवस्तुको बारेमा हजुरहरूले थाहा पाउनका निम्ति भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नका निम्ति विनम्र अनुरोध गरेँ। हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। हजुरहरूले भिडियो कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ, आफ्नो जिल्लाको नाम चाहिँ कमेन्ट बक्समा राखिदिनु होला, जसले गर्दा भविष्यमा आउने भ्याकेन्सीहरूको जानकारी गराउन चाहिँ सहज हुन्छ। हजुरहरूलाई कुनै पनि प्रकारको सिभी, कभर लेटर चाहिँ बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू चाहिँ क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र मेसेज गर्नका निम्ति अनुरोध गर्दै आजको यो जानकारीमा यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहन्छु। कर्मचारी आवश्यकता भनिएको छ, यहाँ लेखिएको कुरा वाचन गर्ने अनुमति चाहे। यो चाहिँ एउटा लाइफ इन्सुरेन्स कम्पनीको चाहिँ भ्याकेन्सी रहेको छ। यो प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्स लिमिटेडका लागि निम्नअनुसार कर्मचारीहरूको आवश्यकता भएकोले योग्य इच्छुक नेपाली इच्छुक उम्मेदवारहरूले 2081 साल असोजको 7 गतेभित्र आफ्नो अनुभव पत्र, नागरिकता अनि योग्यता प्रमाणपत्रको प्रतिलिपि सहित काम गर्न पाएक पर्ने शाखा उपशाखा खुलाई निवेदन यो इमेल ठेगानामा career@pmilli.com चाहिँ पठाउन अनुरोध गरिन्छ भनेको छ। पहिलो भनेको शाखा प्रमुख चाहिएको छ। योग्यता भनेको स्नातक तह वा सोसल उत्तीर्ण गरेको, अनुभवले चाहिँ प्राथमिकता दिइनेछ भनेको छ। यस्तै खालको अनुभव चाहिँ भनेको छैन। कहाँ कहाँ हो त भन्दा काठमाडौँको चाहिँ हात्तीगौडा, किर्तिपुर, गोलफुटा, त्यसै गरी कञ्चनपुर, सप्तरी, डडेलधुरा, दैलेख र जुम्लाको लागि रहेको छ। अर्को भनेको मार्केटिङ चाहिएको छ। प्लस टू लेभलको क्वालिफिकेसन भएका व्यक्तिहरू चाहिँ भए हुन्छ। अनुभवलाई प्राथमिकता भनेको छ। विशेष यस्तै खालको अनुभव यति वर्षको चाहिन्छ भनेको छैन। कुन कुन ठाउँको लागि हो त भन्दा काठमाडौँको गोङ्गबु, पुरानो बानेश्वर, स्वयम्भू, त्यसै गरी बनेपा, जुम्ला, कञ्चनपुर, सप्तरी, धनकुटा अनि नारायणगढ, सिन्धुली, बुटवल, तानसेन, झलारी है। यो तानसेन भनेको पाल्पा, झलारी भनेको कञ्चनपुरको झलारी। यी ठाउँहरूका लागि चाहिँ कर्मचारी चाहिएको छ। हजुरहरूले यसमा अप्लाई गर्न सक्नुहुन्छ। धेरै कुरा केही पनि पठाउनु परेन। हजुरहरूले आफ्नो एप्लिकेसन लेटर र एउटा बायोडाटा तयार गरेर तपाईँले कुन ठाउँमा काम गर्ने हो, अरू पनि पठाउनु पर्ने रहेछ। तपाईँको अनुभव पत्र, नागरिकता अनि तपाईँका एकाडेमिक डकुमेन्टहरूका कुराहरू अनि बायोडाटा र एप्लिकेसन लेटर होइन, यति कुराहरू तयार गरेर career career@pmlil.com, फेरि गरेँ career@pmlil.com हजुरहरूले आफ्नो डकुमेन्ट चाहिँ पठाउन सक्नुहुनेछ। आशा छ यो जानकारी प्रस्तुति हजुरहरूलाई ठिकै लाग्यो भन्ने मलाई लाग्छ। कस्तो लाग्यो हजुरहरूका अमूल्य सल्लाह र सुझावको अपेक्षा गर्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।